नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 4 दिने भारत भ्रमण सम्पन्न गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले गरिन् विदाई। व्यक्तिगत र राजनीतिक जीवन सिद्ध्याउन राज्यले रचेको षड्यन्त्र भएको पूर्व गृहमन्त्री खाँडको बयान। आफूले जनता झुक्क्याएर लाभ लिन सोच्न पनि नसक्ने दाबी। कुनै एक व्यक्तिको विरोध गरेर पार्टी बलियो नबन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सभापतिका रूपमा आफ्नो कार्यकाल अन्तिम भएको दाबी। भारतको ओडिसामा शुक्रबार साँझ भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो। 900 भन्दा बढी घाइते। दुर्घटनाबारे अनुसन्धान जारी। र शहीद स्मारक ए डिभिजन लिगमा सातदोबाटोसँग विभागीय टोली आर्मी पराजित। अर्को खेलमा थ्री स्टार र एपीएफले बराबरी खेल्दै अङ्क बाँडे।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण पूरा गरेर शनिबार स्वदेश फर्किएका छन्। गत बुधबार भारत भ्रमणमा गएका प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा ऊर्जा, व्यापार सम्झौता लगायत विभिन्न सम्झौता तथा समझदारी गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनले प्रतिनिधिमण्डल स्तर र 1-to-1 भेटवार्ता पनि गरेका थिए। यस्तै उनले भारतको इन्डोरमा फोहोर व्यवस्थापन प्रणालीको पनि अवलोकन गरेका थिए। प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा नेपाली समुदायसँग भेट गर्नुका साथै भारतका निजी क्षेत्रका प्रतिनिधिसँग पनि भेटघाट गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार साँझ विदाई गरेकी हुन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू विरुद्ध लगाइएका सबै अभियोग र माग दाबीहरू कपोकल्पित र झुट्टा भएको बयान दिएका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा प्रतिवादीको रूपमा गरेको बयानमा उनले आफूमाथिको अभियोगलाई षड्यन्त्रको रूपमा प्रस्तुत गरेका छन्। मेरो व्यक्तिगत र राजनीतिक जीवन सिद्ध्याउन नियोजित रूपमा राज्यले रचिएको षड्यन्त्र हो, नेपाल लाइभलाई प्राप्त जानकारीमा उनले भनेका छन्। अभियोगमा दाबी लिएको कुनै पनि कसुरमा मेरो कहीँ कतै संलग्नता छैन। यी कसुरहरू गर्नमा कसैलाई प्रोत्साहन र प्रेरित गरेको पनि छैन। खाँडले आफू ईश्वरमा विश्वास गर्ने र धार्मिक प्रवृत्तिको व्यक्ति भएको पनि बताएका छन्। जनतालाई झुक्क्याउने, अनुचित लाभ लिने कुनै कार्य गर्ने बारे सोच्न पनि सक्दिन, उनको बयानमा उल्लेख छ। उनले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता, जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसन्धान अधिकृत प्रहरी उपरीक्षकले ठगीको कसुर र सङ्गठित अपराधको कसुरमा बयान लिएर अन्य कसुर र राज्य विरुद्धको कसुरमा समेत अभियोग लगाएको भन्दै यो सरासर स्वच्छ सुनुवाई र प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो भनेका छन्। मलाई फसाउने उद्देश्यले यी सबै झुठा आरोप र मुद्दाहरू लगाइएका छन्। यस सम्बन्धमा मैले न्यायमूर्तिसँग न्यायको याचना गर्दछु। उक्त कसुरमा मेरो संलग्नता नरहेको हुँदा अभियोग मागदाबीबाट फुर्सद दिलाई पाऊँ, सफाई पाऊँ, बयानमा उल्लेख छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताए। उनले आफ्नो सभापतित्वमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको भन्दै उनले अब युवा पुस्ताकै पालो भएको बताए।
नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सबभन्दा ठुलो पार्टी भएको छ, यो सत्य कुरा हो। अरू कुरा अहिले सबै ठाउँमा नेविसंघले जितेको छ सबै क्याम्पसहरूमा, यो पनि सत्य कुरा हो। सधैँ हारेको नेविसंघ जितेको छ। अहिले सानो पार्टी भएको ठुलो पार्टी भएको छ अहिले। अब यसलाई अगाडि बढाउनु छ, अझ यसलाई बलियो बनाउनु छ। अब तपाईँहरू हुनेवाला हो, म त के छ र यहाँ, गराउनुहोस्, काम गर्नुहोस्, गाली गरेर केही हुनेवाला छैन। काम गर्नुहोस् न, पार्टी ठुलो बनाउनुहोस्, बलियो बनाउनुहोस्। त्यस अहिले गाली गरेर के हुनेवाला छैन। त्यस भएको हुनाले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काँधमा काँध जनसम्पर्कै हो, जनतासँग जानुपर्छ।
उनले पार्टीको काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पारे। उनले पार्टी बलियो बनाउन जनताको काँधमा काँध मिलाई जनसम्पर्क विस्तार गर्नुपर्नेमा जोड दिए।
सभापति देउवाले आफूले नेपाली काङ्ग्रेसलाई अहिले देशकै ठूलो पार्टी बनाएको भन्दै आफूले सहयोग गर्ने मात्रै रहेको बताएका छन्। सभापति देउवाले सबै एकजुट भएर लागे मात्रै पार्टीलाई बलियो बनाउन सकिने बताए। यस्तै पार्टीका नेता प्रकाशमान सिंहले पार्टी विधि र नियममा नचलेको बताएका छन्। उनले नियम र विधिबाट पार्टी सञ्चालन हुनुपर्ने भन्दै विधिसम्मत रूपमा पार्टी नचल्दा नै असन्तोष व्यक्त भइरहेको बताए।
मेरो चाहिँ एउटै जोड हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू, मैले चाहिँ पटक पटक मैले जहिले पनि जोड दिने कुरा के हो भन्दाखेरि, अब मैले चाहिँ अब के भन्ने, म उपयोगी सबैले भन्छ यो खालि विधि र नियमको मात्रै कुरा गर्छ भनेर भन्छन्, तर विधिको नियम विधि र नियमबाट पार्टी चलेको भए त यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त। त्यो कारणले गर्दाखेरि अब हामीहरूले जुन बचेको समय छ त्यो समयलाई चाहिँ पार्टीलाई चाहिँ विधिसम्मत, नियमसम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामीले चाहिँ अगाडि बढायौँ भने कुनै यहाँ चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन।
नेता सिंहले अबको समयमा पार्टीलाई विधिसम्मत रूपमा अघि बढाउने हो भने काङ्ग्रेसले कुनै पनि पार्टीको चुनौतीलाई सहनु नपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको बताएका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको जिकिर गरे। पार्टीको विज्ञान तथा प्रविधि विभागले शनिबार च्यासलस्थित पार्टी कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कुनै व्यक्ति नभई सिङ्गो समाजलाई नै माथि उठाउनका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अघि बढाएको तर्क समेत गरे।
हामी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरूले कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। What they want then? समृद्ध नेपाल भन्ने जसको आँट छैन, भन्न सक्दैन। समृद्ध नेपाल भनेको no one should be left behind. समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो पर क्यापिटा अथवा ग्रस नेसनल प्रोडक्सन, यसलाई नापेर इन एभरेज एउटा खरबपति फोर्ब्स बुक के जतिमा नाम आउने र अर्को चाहिँ मजदुर, तिनीहरूको दुईटाको सम्पत्ति मिलाउँदाखेरि एउटाले वार्षिक 40 अरब मुनाफा कमायो भने अर्कोले लसमा छ भने पनि 20-20 अरब मुनाफा कमाएको देखिने भने त दुईजनाले बाँड्दा कमाएको त एकजनाले मात्रै हो। चारजनाले बाँड्यो भने 10-10 अरब मुनाफा कमाएको देखिने भयो इन एभरेज। तर तिनजना त गरिब छ नि, त्यस कारण त्यो रियल डेटा होइन, त्यो रियल स्ट्याटिस्टिक्स होइन।
ढिलो होइन छिटो विकास गर्नका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अघि बढाएको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले गरिबी छिटो अन्त्य हुने गरी विज्ञान र प्रविधिको उपयोग गर्न जरुरी रहेको समेत बताए। विकास निर्माणको कामलाई अघि बढाउनका लागि गरिबी अन्त्य हुन आवश्यक भएकाले विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले जोड दिएर काम गर्न आवश्यक रहेको पनि उनले स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले सम्पूर्ण पपुलेसनलाई विकास निर्माणको प्रक्रियामा सहभागी गराउन पनि नेपालले विज्ञान र प्रविधिको प्रयोगमा ध्यान केन्द्रित गर्नुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले कृषि उत्पादनलाई स्वस्थ बनाउने कुरामा पनि प्रविधिलाई उपयोग गर्नुपर्ने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताएका छन्। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताए। उनले आफू राम्रो काम गरे भनेर विश्राम लिएर नबस्ने पनि बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकको रूपमा जुनसुकै पार्टीको नेता भए पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारबाही गर्न पछि नहट्ने दावी गरेका छन्। उनले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्ड अनियमितताको काण्डमा परे भने कारबाही गर्न पछि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताए।
हामी आशा गर्छौँ पीडितहरूलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। तर म यो भन्न चाहन्छु, यो दिशा हो, यो विश्रामको बिन्दु होइन। हामी यहाँ गयो एउटा काम गऱ्यौँ, एक दुईटा काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन।
उनले कसैको बढुवा सरुवाको निम्ति अनियमितता गरेर रकम दिने र लिने दुवैलाई जेल हाल्ने चेतावनी समेत दिएका छन्। उनले आफू सयौं पटक चुनाव हार्न पनि तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सिन नसक्ने बताएका छन्। काठमाडौँको सिनामङ्गलबाट प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार साँझ 4 दिने भारत भ्रमण सकेर काठमाडौँ फर्किनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्नेहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार अहिले 11 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेका थिए। 4 दिने भ्रमण सकेर शनिबार मात्रै प्रचण्ड स्वदेश फर्किएका छन्। उनलाई भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका छिन्। भारत भ्रमणका क्रममा विभिन्न सम्झौताहरू पनि भएका छन्। ठूलै प्रतिनिधि मण्डल लिएर भ्रमणमा गएको भन्दै प्रधानमन्त्रीको आलोचना समेत भइरहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसामा दुई एक्सप्रेस ट्रेनहरू दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 288 पुगेको छ। दुर्घटनामा 900 भन्दा बढी घाइते भएका छन्। बेङ्गलुरु हावडा एक्सप्रेस र शालिमार चेन्नई कोरोमण्डल एक्सप्रेस र बालासोमर मालवाहक रेल दुर्घटना भएको दक्षिण पूर्वी रेलवेले शनिबार जनाएको छ। घाइतेहरूको गोपालपुर, खन्तपारा, बालासोर, भद्रक र सोरोको अस्पतालमा उपचार भइरहेको छ। सर एम विश्वेश्वराया बेङ्गलुरु हावडा एक्सप्रेसले 12,864 जना यात्रु बोकेको थियो भने सुपरफास्ट एक्सप्रेसले 1000 जना यात्रु लिएर हावडातर्फ गइरहेको थियो। त्यसैगरी करिब 200 यात्रु बोकेको एउटा विशेष ट्रेन दुर्घटनामा फसेको र अहिले बालसोरबाट हावडाको लागि प्रस्थान गर्दैछ। खड्गपुर स्टेसनमा यात्रुहरूलाई पानी, चिया र खानाका प्याकेटहरू उपलब्ध गराइँदैछ। शालिमार चेन्नई सेन्ट्रल कोरोमण्डल एक्सप्रेस समानान्तर ट्र्याकमा विपरीत दिशाबाट आउँदै गरेको डिब्बामा ठोकिएको थियो। कोरोमण्डल एक्सप्रेस कोच पटरीबाट खसेर तेस्रो ट्र्याकमा रहेको स्टेसनरी मालगाडीमा ठोकिएको बताइएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव घटनास्थल पुगेर उद्धार कार्यको निरीक्षण गरेका छन्। घटनाको उच्चस्तरीय छानबिन आयोग गठन गरेर छानबिन गरिने र रेल सुरक्षा आयुक्तले पनि स्वतन्त्र छानबिन गर्ने वैष्णवले शनिबार बताएका छन्। रेलवे प्रवक्ता अमिताभ शर्माका अनुसार शुक्रबार साँझ 7 बजे उक्त दुर्घटना भएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातदोबाटो युथ क्लबले जित निकालेको छ। स्यासल मैदानमा शनिबार भएको खेलमा सातदोबाटोले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। सातदोबाटोको जितमा शिव सुवेदी र दिपेन्द्र राज सिंह ठकुरीले 1-1 गोल गरे। आर्मीका नवयुग श्रेष्ठले 1 गोल फर्काए। खेलको दोस्रो मिनेटमा शिवले गोल गर्दै सातदोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 29औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। नवयुगले प्रहार गरेको पेनाल्टी सातदोबाटोका गोलकिपर अभिषेक बरालले रोकेका थिए, तर रिबाउन्डमा नवयुगले गोल गरेका थिए। त्यसपछि खेलको 63औं मिनेटमा दिपेनले पेनाल्टी मार्फत गोल गर्दै सातदोबाटोलाई 2-1 को जित दिलाए। सातदोबाटोको यो नवौं जित हो। जितसँगै सातदोबाटो 24 खेलमा 32 अङ्क जोडेको छ। आर्मीले 24 खेलमा 30 अङ्क जोडेको छ। यस्तै शनिबार भएको अर्को खेलमा थ्री स्टार क्लब र एपिएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार थ्री स्टार र एपिएफ क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। थ्री स्टारका लागि सुनिल तामाङ र एपिएफका लागि मणिकुमार लामाले 1-1 गोल गरे। रोमाञ्चक खेलमा सुरुवाती अग्रता भने एपिएफले बनाएको थियो। खेलको 23औं मिनेटमा मणिले गोल गर्दै एपिएफलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 86औं मिनेटमा सब्स्टिच्युट खेलाडी सुनिलले गोल गर्दै थ्री स्टारलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै थ्री स्टारले 24 खेलमा 28 अङ्क जोडेको छ भने एपिएफले 24 खेलमा 30 अङ्क जोडेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। 4 दिने भारत भ्रमण सम्पन्न गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले गरिन् विदाई।
व्यक्तिगत र राजनीतिक जीवन सिद्ध्याउन राज्यले रचेको षड्यन्त्र भएको पूर्व गृहमन्त्री खाँडको बयान। आफूले जनता झुक्क्याएर लाभ लिन सोच्न पनि नसक्ने दाबी। कुनै एक व्यक्तिको विरोध गरेर पार्टी बलियो नबन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सभापतिका रूपमा आफ्नो कार्यकाल अन्तिम भएको दाबी। भारतको ओडिसामा शुक्रबार साँझ भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो। 900 भन्दा बढी घाइते। दुर्घटनाबारे अनुसन्धान जारी। र शहीद स्मारक ए डिभिजन लिगमा सातदोबाटोसँग विभागीय टोली आर्मी पराजित। अर्को खेलमा थ्री स्टार र एपीएफले बराबरी खेल्दै अङ्क बाँडे। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।